तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि 2081 श्रावण यानि कि साउन महिनाको मासिक राशिफल के कस्तो रहेको छ, साउन महिनामा के कस्तो क्षेत्रबाट लाभ हुँदैछ, के कस्तो क्षेत्रमा हानि नोक्सानी हुन सक्छ, के गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ, साउन महिनाको कति गते तपाईको लागि राम्रो छ, कति गते मध्यम छ, कति गते हानिकारक छ, हैन। महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि दिन नै तोकेर पनि हामीहरूले बताइरहेका छौँ। हरेक महिनाको दिनहरू तोकेर बताएका छौँ। त्यो महत्त्वपूर्ण लाभ तपाईहरुले लिन सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरूका लागि श्रावण महिना कस्तो छ, शैक्षिक क्षेत्र, वैदेशिक यात्रा, व्यापार गर्ने जनहरूका लागि कस्तो रहेको छ, व्यापार बिजनेस जागिरी जनहरूका लागि कस्तो छ, प्रेम सम्बन्ध वैवाहिक सम्बन्ध कस्तो रहन्छ, हरेक पक्षमा हरेक त्यो क्षेत्रमा छोएर त्यो विषयमा हामीहरू चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई पुरै हेर्ने, पुरै सुन्ने कोसिस गर्नुहोला र धेरैभन्दा धेरै सेयर गर्नुहोला। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष आचार्य गुरु। तुला राशि हुने महानुभावहरूका लागि श्रावण महिनाको मासिक राशिफल कस्तो छ त भन्ने विषयमा चर्चा गर्न उपस्थित भइरहेका छौँ। यदि हजुरहरू मसँग पर्सनली रूपमा, व्यक्तिगत रूपमा चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ भने प्रत्यक्ष भेट गर्न सक्ने जनले प्रत्यक्ष भेटेर र प्रत्यक्ष भेट गर्न अलिकति असम्भव हुने जनले सकेसम्म काठमाडौँ उपत्यकाभित्रका व्यक्तिहरूले भेटेरै लाभ लिएको राम्रो। त्योभन्दा बाहिरका जनहरूले अथवा विदेशमा रहेका जनले वाट्सएप भाइबरमा कन्ट्याक्ट गरेर लाभ लिन सक्नुहुनेछ। त्यसको लागि सम्पर्क नम्बर 9821502108 यो नम्बर रहेको छ। अब आउनुहोस् मुख्य विषयवस्तुको चर्चा गरौँ। तुला राशि। तुला राशि राशि चक्रहरूमध्येको सातौं राशि। अब यसका लागि ग्रह गोचरको विषयमा चर्चा गरौँ। मैले अगाडि कुन तपाईहरुको स्क्रिनमा पनि यसको कुण्डली एउटा देखाएको छु। तुला राशिको लग्नमा चन्द्रमा आफ्नो राशिबाट पञ्चम भावमा, आफ्नो राशि लग्नबाट पञ्चम भावमा शनि ग्रह कुम्भ राशिमा रहेका छन्। षष्ठम भावमा राहु ग्रह, त्यस्तै गरेर अष्टम भावमा बृहस्पति र मङ्गल ग्रह, अनि गएर दशम भावमा सूर्य शुक्र बुधको केही दिन र एकादश भावमा बुध ग्रहको ग्रह गोचर रहेको छ भने आफ्नो राशि लग्नबाट द्वादश भावमा केतु ग्रहको ग्रह गोचर रहेको छ। अब तुला राशिका लागि के कस्तो छ त यो चाहिँ गएर साउन महिना भन्ने विषयमा चर्चा गर्दै गर्दाखेरि सबैभन्दा एउटा राम्रो पक्ष के छ त साउन महिनामा भन्दाखेरि तपाईले कर्ममा सफलता प्राप्त गर्न सक्नुहुन्छ, काममा सिद्धि, जस्तो सुकै बाधा अडचन जे जे आए तापनि हैन, जता जता जे जे दुःख क्लेश कष्ट भोग्नु परे पनि आफूले गर्दै रहेको काममा, आफूले आँटेको काममा भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। किनकि तपाईको राशि लग्नबाट दशम भावमा सूर्य शुक्र बुधको ग्रह गोचर रहेको छ, जसलाई दशम भावमा कर्मसिद्धि भन्छ। ल पहिलादेखि रोकिएका कामहरू, नबनेका कामहरू, त्यस्ता कामहरू पनि तपाईको आगामी साउन महिनामा तपाईहरूको चाहिँ ती कामहरू चाहिँ सम्पन्न हुनेछन्। पुराना कामहरूलाई तपाईले अगाडि बढाउन सक्नुहुनेछ र नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, लगानी गर्ने सोचमा हुनुहुन्छ, महत्त्वपूर्ण योजनाहरू चाहिँ लागू गर्ने सोचमा हुनुहुन्छ भने साउन महिनामा गर्दाखेरि त्यसले तपाईलाई दिगो लाभ दिने योग छ। विशेष गरेर नयाँ नयाँ कामको अवसरमा रहेका व्यक्तिहरू अथवा भनौँ काम खोजिरहेका व्यक्तिहरूका लागि कामको नयाँ नयाँ अवसरहरू प्राप्त हुनेछन्। अवसर चिनेर तपाईहरू अगाडि बढ्नुहोस्। जागिरे जनहरूका लागि कार्यमा सरुवा बढुवाको राम्रो योग बनेको छ। कार्यमा उच्च अधिकारीबाट साथ सपोर्ट प्राप्त हुन्छ। उच्च अधिकारीबाट चाहिँ तपाईले प्रशंसा प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ एउटा प्रशंसाको पात्र बन्न सक्नुहुन्छ। तपाईले गरेको काम वृद्धि भएर जानेछ। यस कृति तपाईको समाजमा बढ्नेछ। सानो कुराले, सानो कामले ठूलो लाभ लिन सकिने महिना तपाईहरूका लागि हो। यसभन्दा अगाडि तपाईले विभिन्न काम गरेर पनि अथवा भनौँ विभिन्न कुराले पनि कसैलाई प्रसन्न पार्न सक्नुभएको थिएन भने साउन महिनामा तपाईको एउटा सानो कामले व्यक्ति प्रसन्न भएर तपाईमाथि ऊ चाहिँ के हुन्छ, पुरै तपाईको भक्त हुन्छ, हैन? त्यस्तै गरेर कार्यमा त छ, त्यस्तै गरेर व्यापार बिजनेस गर्ने जनहरूका लागि पनि त्यो राम्रो अवस्था छ। विशेष गरेर यहाँनिर कर्म सिद्धिको योग तपाईहरूका लागि बनिराखेको छ। घर परिवारको साथमा राम रमाइलो गर्ने, भ्रमण गर्ने, हैन, घर परिवारको साथमा चाहिँ भोजन गर्ने, एक किसिमको पारिवारिक माहौल तपाईहरुको रहनेछ। घर परिवारको बुवा आमाको पूर्ण रूपमा साथ सपोर्ट रहनेछ। हरेक दिन आफ्नो बुवा आमाको चाहिँ दर्शन गरेर राय सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोस्, अत्यन्तै राम्रो हुनेछ। अर्को कुरा के छ त भन्दाखेरि हजुरहरूको राशि लग्नबाट एकादश भावमा बुध ग्रहको ग्रहगोचर रहनेछ। एकादश भावमा रहेको बुध ग्रहले पनि विभिन्न क्षेत्रबाट लाभ, धन लाभ, मान सम्मानको लाभ भन्ने चाहिँ यसले फल प्रदान गर्दछ। एकादशस्थ बुध ग्रहले तपाईको विशेष गरेर व्यापार व्यवसायी जनहरूका लागि पनि राम्रो अवस्था सिर्जना गर्नेछ भने यो एकादश भावमा रहेको बुध ग्रह भाग्यस्थानको मालिक पनि हो। त्यसैले चाहिँ तपाईलाई भाग्यको पूर्ण रूपमा भाग्यस्थानको मालिक लाभस्थानमा गएको छ भनेको भाग्यको तपाईलाई 80% चाहिँ साथ रहेको छ। धर्म कर्मबाट पनि लाभ लिन सक्नुहुनेछ। शुभ तथा माङ्गलिक कार्यमा तपाईँ सहभागी हुन सक्नुहुन्छ भन्ने किसिमको योग पनि बनिराखेको छ हैन। विशेष गरेर तपाईको वाणीमा मधुरता छाउनेछ। व्यापार व्यवसायबाट राम्रो लाभ लिन सक्नुहुन्छ। बुध ग्रह व्यापार कारक ग्रह पनि हो, वाणीको कारक ग्रह पनि हो हैन। जो व्यक्तिहरू बोलेरै धेरै कार्य गर्नुपर्छ त्यस्ता व्यक्तिले विशेष लाभ लिने महिना हजुरहरूका लागि रहन्छ। र अर्को कुरा के छ त भन्दाखेरि सूर्य, शुक्र र बुधको पनि केही युति कर्मस्थानमा भएको कारणले गर्दाखेरि यहाँनिर र बुध ग्रहको लाभस्थ स्थानको बसाइले गीत सङ्गीतको क्षेत्रमा लागेका व्यक्तिहरूका लागि, मनोरञ्जनका लागि चाहिँ खोलिएका व्यापार बिजनेसहरू भए हैन, मनोरञ्जनको लागि अथवा चाहिँ डान्स जस्तै नाचघरहरू भनौँ हैन, नाचघरहरू खोल्नु भएको छ, रोदीघरहरू खोल्नु भएको छ भने पनि त्यसमा अत्याधिक लाभ हुने हो। साहित्यिक प्रतिष्ठानहरूले पनि राम्रो फड्को मार्ने चाहिँ योग बनिरहेको छ अथवा ती क्षेत्रसँग जोडिएका व्यक्तिले पनि राम्रो लाभ लिने देखिन्छ। अब स्वास्थ्यगत दृष्टिकोणले हेर्नु पर्दाखेरि षष्ठम भावमा राहु ग्रह रहिरहँदाखेरि हुन त षष्ठमको राहु अन्य दृष्टिकोणले राम्रो मानिन्छ। यद्यपि अहिले तपाईहरुका लागि राहु ग्रह शुभ छ, तपाईको राशि लग्नबाट षष्ठम भावमा छ, मीन राशिमा छ। जबसम्म मीन राशिमा छ त्यति बेलासम्मलाई शुभ छ। यसले शत्रुले जतिसुकै जालजेल गरे पनि शत्रुले तपाईलाई दबाउन सक्दैनन्। एउटा राम्रो पक्ष यो राहु यहाँ रहनाले शत्रुमाथि विजय प्राप्त गर्न सक्नुहुन्छ, जसरी हुन्छ अन्तिममै भए पनि हैन, कन्फ्युज गराएरै भए पनि जसरी हुन्छ शत्रुमाथि विजय प्राप्त गर्न सकिन्छ। आर्थिक परेशानी त्यति ठुलो परेशानी तपाईलाई रहँदैन। आर्थिक समस्याहरू चाहिँ समयमै हल गर्न सकिन्छ र रोगले पनि त्यति धेरै सताउँदैन भनिन्छ। तर अब यो साउन महिनामा भने हजुरलाई अलिअलि अलिकति थोरै शरीरमा झ्याङझ्याङ अथवा मौसमी परिवर्तनको कारणले हुने केही समस्याहरू चाहिँ देखा पर्न सक्ने योग हजुरहरूका लागि बनिराखेको छ। त्यो मामलामा भने ख्याल गर्नुहोला, किनकि बृहस्पति र मङ्गल ग्रह पनि अष्टममा छन्। यद्यपि मङ्गल ग्रहले एउटा माङ्गलिक दोष पनि सिर्जना गरेको छ भने अष्टमको मङ्गललाई त्यति राम्रो मानिँदैन। यसले हजुरहरूलाई केही न केही अलिकति मौसमी परिवर्तनले होस् अथवा केही सामान्य दुर्घटनाका कुराहरू, प्राकृतिक विपत्तिका कुराहरूले पनि अलिकति सताउन सक्ने देखिन्छ। त्यो मामलामा चाहिँ अलिकति जोगिनु। अब हुन त प्राकृतिक विपत्ति कसैलाई उही भनिन्छ नि बाजा बजाएर आउँदैन भने जस्तो कसैलाई थाहा दिएर आउने कुरा होइन, तर पनि आफूले राख्नुपर्ने सेफ्टी चाहिँ राख्दाखेरि चाहिँ तपाईँहरूलाई राम्रो हुन्छ। अलिकति प्राकृतिक विपत्तिले तपाईँलाई सताउन सक्ने महिना साउन महिना चाहिँ हुन सक्छ। र सवारी साधन चलाउनुहुन्छ भने पनि अलिकति ख्याल गर्नुहोला। विशेष गरेर आगोसँग सम्बन्धित काम गर्नुहुन्छ, बिजुलीको क्षेत्रमा विशेष तपाईँको काम छ भने अलिक सतर्क रहनुपर्ने महिना साउन महिना तपाईँहरूका लागि रहन सक्छ। हल्का दाँतमा समस्याहरू रहन सक्छ। राहु षष्ठमको राहुले दाँतमा समस्याका कुराहरू अलिकति ल्याउँछ, त्यो मामलामा थोरै सतर्क रहँदा हुन्छ, नत्र भने अन्य अवस्थामा चाहिँ स्वास्थ्यगत दृष्टिकोणले हेर्दाखेरि तपाईँहरूका लागि राम्रै छ। विद्यार्थी भाइ बहिनीहरूको विषयमा चर्चा गरौँ। विद्यार्थी भाइ बहिनीहरूको विद्याको मालिक ग्रह शनि ग्रह विद्यास्थानमै बसेको छ। यद्यपि केही ढिला होला, किनकि शनि ग्रहले तत्काल फल दिँदैन। यद्यपि आफ्नै घरमा बसेको छ, राम्रो फल दिने हो, तर पनि तत्काल फल नदिए पनि विद्यार्थी भाइ बहिनीहरूका लागि राम्रो छ। तपाईँहरूले शैक्षिक यात्रालाई अगाडि बढाउन सक्नुहुनेछ। ज्ञान बुद्धि विवेक तपाईँको बढेर जानेछ। आफ्नो चाहिँ कुनै पनि किसिमका परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने सुस्त गतिमै भए पनि तपाईँहरूले लाभ लिन सक्नुहुन्छ। तपाईँहरू आत्तिन भने हुँदैन, आत्तियो भने चाहिँ अब बिग्रियो कुरा होइन, आत्तिनु हुँदैन। धैर्यताका साथ अगाडि बढ्ने हो भने कुनै पनि परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनाव छन् भनेर डराउनु पर्दैन, त्यसमा सहजै सफलता प्राप्त गर्न सकिन्छ। प्रेम सम्बन्धका विषयमा चर्चा गर्नुपर्दाखेरि प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि सम्बन्धमा अलिकति चाहिँ टाढापन भनौँ न, अलिकति टाढिएको हो कि भन्ने जस्तो भान हुन सक्छ, तर त्यसो होइन, ग्रहको प्रभाव अलिकति भएको कारणले मात्रै हो। सम्बन्ध भने राम्रो मधुर नै देखिन्छ। वैवाहिक सम्बन्धको विषयमा चर्चा गर्नुपर्दाखेरि वैवाहिक सम्बन्ध, विवाह, वैवाहिक आफ्नो चाहिँ लाइफ पार्टनरको चाहिँ स्वास्थ्यमा केही समस्याहरू चाहिँ रहन सक्छन्, अलिकति सामान्य खटपट रहन सक्छन् भनिन्छ। त्यस्तो कुरामा अलिकति आफू सतर्क रहेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ। वैदेशिक यात्रा, वैदेशिक व्यापारका विषयमा चर्चा गर्दै गर्दाखेरि वैदेशिक यात्रामा भनौँ अथवा चाहिँ वैदेशिक व्यापारको चर्चा गर्दै गर्दा शनि पञ्चम र मङ्गल अष्टम, यसले गर्दा वैदेशिक यात्रामा थोरै केही दिक्कत रहन सक्ने देखिन्छ। वैदेशिक यात्राका लागि अथवा भनौँ विदेशका लागि अब इक्जामहरू हुँदैछन् अथवा चाहिँ यात्रा हुँदैछ भने अलिकति तपाईँले केही ग्रह शान्ति अथवा स्वस्ति शान्ति गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ। अलिकति वैदेशिक यात्रामा चाहिँ दिक्कत रहन सक्ने देखिन्छ। वैदेशिक व्यापार गर्ने व्यक्तिलाई पनि अलिकति विभिन्न किसिमका समस्याहरू चाहिँ अलि रहन सक्छन्, अलिकति भने जस्तो व्यापार अलि नहुने हो कि भन्ने पनि देखिन्छ। भने विदेशमै रहेर गरेका व्यक्तिहरूका लागि, भर्खर विदेश पुगेका व्यक्तिहरूका लागि भनौँ अथवा विदेशमा रहेका व्यक्तिलाई पनि अलिकति केही समस्याहरू दिक्कतहरू चाहिँ रहन सक्छन् भनेर चाहिँ देखिन्छ। हजुरहरूका लागि अलिकति थोरै मङ्गल शनिको अशुभताले तपाईँहरूलाई थोरै असर चाहिँ गर्न सक्छ, त्यसमा चाहिँ ख्याल गर्दाखेरि हुन्छ। अब भाग्यको कुरा गर्नुपर्दा मैले अघि पनि भने भाग्यको प्रबल मात्रामा तपाईँलाई साथ रहेको छ, 80% साथ भनेको राम्रो साथ हो। करियर कर्ममा त हामीले सुरुमै चर्चा गऱ्यौँ, कर्म त तपाईँहरूको सिद्धिको योग छ, काम गर्नु पर्यो, काम गरेको चाहिँ मेहनतको फल खेर जाँदैन, मेहनत गरे अनुसारको फल प्राप्ति हुन्छ। असार महिनाको तुलनामा साउन महिना तपाईँहरूको लागि कर्ममा धेरै राम्रो छ है, धेरै राम्रो छ, धेरै क्षेत्रहरूबाट तपाईँले सफलता प्राप्त गर्न सक्ने योग बनिराखेको छ। भने अर्को कुरा अब हामीहरूले चर्चा गर्छौँ बिजनेस व्यापार। बिजनेस व्यापारमा अब वैदेशिक कारोबार गर्ने व्यक्तिलाई सामान्य दिक्कत रहे तापनि स्वदेशमा गर्ने व्यक्तिहरूका लागि अथवा आफ्नै उत्पादन अथवा विदेशमै पनि आफ्नै मात्र गर्ने व्यक्तिहरूका लागि भने त्यो राम्रो हुनेछ। जस्तै नेपालबाट मगाएर गर्ने अथवा चाहिँ विदेशबाट मगाएर गरिने व्यापारमा अलिकति थोरै दिक्कत समस्याहरू चाहिँ रहन सक्छन् भन्ने कुरा थोरै देखिन्छ। आय आर्जनका दृष्टिकोणले हेर्दाखेरि आय आर्जनको मालिक ग्रह अलिकति अष्टमस्थ भइदिएको कारणले गर्दाखेरि आम्दानीका स्रोतमा अलिकति कमी हुन सक्छ, अलिकति धनको मामलामा अलिकति केही तपाईहरुलाई धन कमाउने विषयमा अलिकति बढी मेहनत गर्नुपर्छ पहिलाको तुलनामा भन्ने देखिन्छ। खर्चमा अलिकति वृद्धि हुन सक्ने देखिन्छ। आफन्त कुटुम्बलाई सहयोग गर्नुपर्ने, आर्थिक सहयोग गर्नुपर्ने अवस्था पनि तपाईहरुका लागि रहन सक्ने देखिन्छ। कुटुम्ब सहयोगमा तपाईको आर्थिक केही कुराहरू चाहिँ रहन सक्छ भन्ने देखिन्छ। अन्यथा हजुरहरूका लागि राम्रो रहेको छ। अब हजुरहरूको मन अलिकति अधैर्य हो कि भन्ने जस्तो पनि देखाउँछ। त्यसो भएको कारणले अधैर्य हुनु पर्दैन, तपाईहरु धैर्य भएर स्थिर रहेर अगाडि बढ्नुहोला, त्यसले राम्रो गराउँछ। समग्रमा तुला राशि हुने महानुभावहरूका लागि करियरका दृष्टिकोणले धेरै राम्रो छ। विद्यार्थी भाइ बहिनीहरूका लागि पनि राम्रै छ हैन। अलिकति थोरै स्वास्थ्य, आफ्नो लाइफ पार्टनरको स्वास्थ्यका कुराहरूमा थोरै अशुभता रहेको कारणले त्यसमा अलिकति ख्याल गरिदिनु भयो भने त्यसमा चाहिँ राम्रो हुन्छ। पार्टनरसिपमा व्यापार व्यवसाय गरेका जनहरू पनि अलिकति सतर्क रहनुपर्ने देखिन्छ। केही सामान्य दिक्कतहरू तपाईहरूको चाहिँ व्यापार व्यवसायमा चाहिँ रहन सक्ने देखिन्छ। समग्रमा हेर्दाखेरि कामका दृष्टिकोणले राम्रो, अन्य कुराहरूमा मध्यम किसिमको फल हजुरहरूका लागि रहेको छ। कार्यका दृष्टिकोणले भने साउन महिनाकै भाग्यमानी राशिको रूपमा नै यो तुला राशि चाहिँ पर्दछ, अत्यन्तै हजुरहरूका लागि पनि राम्रो रहेको छ। अब हामीहरू चर्चा गर्छौँ कि साउनको कति गते चाहिँ हजुरहरूका लागि राम्रो छ, कति गते चाहिँ हजुरहरूका लागि चाहिँ नराम्रो रहन सक्छ त भन्दा श्रावण 1 गते, 2 गते, 3 गते, 4 गते, 5 गते, साउनको 1 देखि 5 गतेसम्मका दिनहरू अत्यन्तै राम्रा भने साउनको श्रावण 6 र 7 गते, 6, 7, 8 गते हजुरहरूका लागि सामान्य दिन। यी दिन धेरै राम्रा पनि होइनन्, धेरै नराम्रा पनि होइनन्। यी दिन भनेका सामान्य दिन तपाईहरूका लागि रहेका छन्। त्यस पछाडि अगाडि गएर हजुरहरूका लागि 9, 10, 11, 12, 13, 14 गतेसम्मका दिनहरू राम्रा रहेका छन्। 14 गतेसम्मका दिनमा तपाईले धेरै क्षेत्रहरूबाट लाभ लिन सक्नुहुन्छ, महत्त्वपूर्ण कामहरू गर्न सक्नुहुन्छ। 14 गतेसम्म राम्रो रहेको छ भने 15, 16, साउन महिनाको 15 र 16 गते साउन महिनाकै सबैभन्दा नराम्रो दिनका रूपमा रहेका छन्। हानि नोक्सानी कष्टहरू हुन सक्छ। यात्रा गर्दा सजगता अपनाउनु, घरमा सजगता अपनाउनु, काममा चाहिँ अनावश्यक चाहिँ खर्चहरू हुन सक्ने हैन, त्यो भएको कारणले खर्चमा कन्ट्रोल गर्नुपर्ने, शारीरिक चोटपटक लाग्न सक्ने योग अलिकति यी दिनमा 15 र 16 गते सतर्क रहनु। त्यस पछाडि अगाडिका दिनहरू 17, 18, 19, 20, 21, 22, 23 गते 23 गतेसम्मका दिनहरू तपाईहरुका लागि राम्रा रहेका छन् भने 24, 25, 26 3 दिन तपाईहरुका लागि अलिकति खर्चिलो वातावरण रहन सक्छ। त्यसमा भने अलिकति सतर्क रहनुहोला। काममा विघ्न बाधाहरू त्यो समयमा चाहिँ आउन सक्ने देखिन्छ। हजुरहरूका लागि 24, 25, 26 भने बाँकी रहेका दिनहरू त्यसपछि अगाडि रहेका दिनहरू 27, 28, 29, 30, 31, 32 हैन, साउन त 32 छ, 32 सम्मका अगाडिका दिनहरू भने हजुरहरूका लागि राम्रा रहेका छन्। त मित्रहरू, हजुरहरूका लागि विशेष गरेर तुला राशि हुने महानुभावहरूका लागि यो साउन महिनाको मासिक राशिफल के कस्तो रहेको छ, के कस्तो क्षेत्रमा लाभ, के कस्तो क्षेत्रमा हानि, के गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ भन्ने विषयमा हामीहरू चर्चा गरिरहेका छौँ र साउन महिनाको कति गते राम्रो, कति गते नराम्रो भन्ने विषयमा पनि मैले चर्चा गरेँ। अब के गर्दा राम्रो हुन्छ भन्ने विषयमा हजुरहरूको लागि अलिकति के छ त भन्दाखेरि बृहस्पति र मङ्गल ग्रह अशुभ भएको कारणले हजुरहरूले बृहस्पति र मङ्गल ग्रहलाई शुभ गराउनलाई यी ग्रहका मन्त्र जप गर्ने अथवा हजुरहरूले गणेशको आराधना, भगवान विष्णुको आराधना गरेर अगाडि बढ्ने हो भने हजुरहरूलाई राम्रो हुनेछ। यो चाहिँ हजुरहरूका लागि लाभदायी हुनेछ। यही यो मैले जानकारी हजुरहरूलाई गराएँ। अब भने हामीहरू भिडियोको अन्त्य अन्त्यतर्फ आइरहेका छौँ। हजुरहरूलाई भिडियो मेरो प्रस्तुति कस्तो लाग्यो, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। सँगै हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुहोला। मसँग व्यक्तिगत रूपमा चिना टिप्पण कुण्डली घर परिवारको सदस्यको कसैको बनाएको छैन, गुरुसँग बनाऊ भन्ने इच्छामा हुनुहुन्छ भने पनि सम्पर्क गर्न सक्नुहुनेछ। अथवा चिना टिप्पण कुण्डली एकचोटि गुरुसँग हेराउँ भन्ने इच्छामा हुनुहुन्छ भने पनि हेराउन सक्नुहुनेछ। चिना टिप्पण कुण्डली छैन, जन्ममिति थाहा छैन भने पनि नामको आधारबाट मात्रै पनि तपाईहरुले हेराउन सक्नुहुनेछ। अथवा प्रश्न ज्योतिष तपाईहरुले कुनै पनि माध्यमबाट, हरेक माध्यमबाट, धेरै माध्यमहरू छन्, प्रश्न ज्योतिष छ हैन, हरेक माध्यमबाट हेराउन सकिन्छ। हजुरहरू प्रत्यक्ष भेट गर्न सक्ने जनले प्रत्यक्ष भेटेर लाभ लिनुहोला र प्रत्यक्ष भेट गर्न नसक्ने जनले वाट्सएप भाइबरको माध्यममा जोडिएर घरमै बसी बसी प्रत्यक्ष भेट गरिसकेर लाभ लिन सक्नुहुन्छ। त्यसको लागि नम्बर रहेको छ 9821502108। यो नम्बरमा सम्पर्क गरी घरमै बसी बसी लाभ लिन सक्नुहुनेछ। हजुरहरू मसँग पर्सनली रूपमा जोडिएर ज्योतिष सिक्न चाहनुहुन्छ, वास्तु सिक्न चाहनुहुन्छ भने हजुरहरूले ज्योतिष, वास्तु अथवा कर्मकाण्डको क्लास पनि लिन सक्नुहुनेछ। यही जानकारी गराउँदै अहिलेको बसाइबाट पनि बिदा हुन्छु। हस्त नमस्कार। जय श्री राधे, जय श्री कृष्ण।